हत्तु भयो, चप्ली आदि भइन्जेल लगाउनु पऱ्यो नि हौ। साथीहरू, आजको भने काम चाहिँ मेरो धमाधम यहाँ टोइलेटको गड्डामा चाहिँ साइड वाल दिइरहेको छु हो। ठिक्कै उयो हेर्नु नपर्ने निस्तारा भन्छ है यसलाई, निस्तारा भन्छ, तर आफ्नो आफ्नो उयो यो कोना कोना पनि लगाइदिएको छु। सिधै कोप्ला राख्यो, सिधै सुता तान्यो, त्यसमै जोड्दै जाने है। सिधै झमेला नपर्ने, नापिबस्नु नपर्ने हो। सिधै यो त्यस्तो स्लोप वाल हुन्छ हो। ल साथीहरू, हेर्दै गर्नुहोस् मेरो भिडियो। साथीहरू, अहिले त मैले सकिसकेँ है यो टोइलेटको सेफ्टी साइड वाल गरेर। हेर्नुहोस्, साइड वाल चारैपट्टि 8 बाई 8 को हो साथीहरू। धेरै समय लाग्यो मलाई हो, सोलिङहरू पनि भइसकेको छ मुनि साइड वाल एकदम ठुलो 8 बाई 8 को। आजकल त प्रायःले इँटा जोड्छ है साइड वाल त सेफ्टीमा, तर मैले यहाँ चाहिँ ढुङ्गा बेसी भएको कारण चाहिँ ढुङ्गाले नै मैले ढुङ्गा काम लगाइदिन्छु भनेर मैले ढुङ्गा नै काम लगाइदिएँ हो। साइड वाल ढुङ्गाले नै गरिदिएँ इँटाको बदलीमा। इँटा भए त अब एक दिनमै सक्थ्यो होला, ढुङ्गाले गर्दाखेरि चाहिँ निकै टाइम लाग्यो। कस्तो छ त हौ साथीहरू वाल त चकाचक भयो होला हौ। ढ्यापढ्याप लाग्ने भए त छिटो हुन्थ्यो कि साथीहरू। सानो सानो एकदम यो सानो ग्याप भएकोले गर्दाखेरि चाहिँ फेरि अलिक ठुल्ठुलो लाग्ने बनाएर जोडेको भए सानो देख्थ्यो फेरि हो। त्यो भएर ठुलै चाहिएको अरे घरकोलाई, अनि त्यो भएर चाहिँ मैले सानो नै वाल लगाइदिएँ हो, सानो सानो ढुङ्गा पनि। अनि त्यो भएर चाहिँ ठुलो नै देख्यो यो 8 बाई 8 को होइन, अहिले कमसेकम 7 बाई 7 को चाहिँ बसेको छ होला। ल मेरो भिडियोलाई हेर्दै गर्नुहोस् है, तपाईँले मन त पराउनै हुन्छ, मेरो भिडियोलाई सपोर्ट गर्नुहुन्छ मलाई थाहा छ है। साथीहरू हेरिदिँदै गर्नुहोस् मेरो भिडियोलाई, यसरी सपोर्ट दिँदै गर्नुहोस्। चप्पल पनि आधा मात्रै भएछ हेर्नु नि,